बनेर रेडी भइसकेको छ। थोरै कागती निचोर्छु। एउटा लिम अनि त्यसपछि लिउ लिउ लिउ, तिमीलाई नै हो, तिमीलाई नै हो।
तल तानेछ, नाश पारिदिएछ।
Good morning everyone, welcome back to our channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ। नयाँ दिन नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। म चाहिँ फ्रेस भएर पनि आएँ। अब चाहिँ खानाको तयारी हुँदैछ किचनतिर होइन। यता चाहिँ हाम्रो मासु बन्दैछ।
हेलो, म यहाँ मासु बनाउँदैछु। यो चाहिँ अब कुखुराको मासु हो होइन। कुखुराको मासुलाई मजाले एकछिन उसिन्ने अनि मरमसला हाल्ने यत्तिकै अनि बनाउने।
तेल राख्नुहुन्न उहाँको स्टाइल चाहिँ होइन, तेल राख्नुहुन्न, सुरुमै तेल राख्यो,
तर आज थोरै तेल राखेको छ। अनि यो चाहिँ हिजो बनाएको रसभरी, सङ्गीताले बनाएको रसभरी हुन्छ।
रसभरि यस्तो भएको छ, रसभरि त्यस्तो भएको छ। अब चिनी हालेर छँदैछ हल्का गुली। खासमा त्यो यस्तो भयो कि हिजो पनि भनेको थिएँ मैले, त्यो हाम्रो दुध फाटेको थियो अनि छेनालाई चाहिँ फ्रिजमा हालेको थियो, अनि त्यो भएपछि एकदमै साह्रो भएछ। अनि बहिनीले थोरै पिठो के हालेर मुसेर अनि चास्नीमा डुबाएको, त्यो सबै पग्लेर त्यस्तो भएको छ। र यहाँ चाहिँ बुढा मासु बनाउँदै हुनुहुन्छ आज आफैले होइन। उहाँको स्टाइल चाहिँ अब तेल नराख्ने, सुरुमै पानीमा बोइल गर्ने अनि प्याज अदुवा लसुन मसलाहरू लास्टमा राख्नुहुन्छ, त्यसरी बनाउँदै हुनुहुन्छ। र हामी चाहिँ अब यता गाभा पकाउने तयारी हुँदैछ आज होइन। केलाउन बाँकी छ अलिकति गाभा केलाउने। म गाभाको रेसिपी पनि राख्छु हजुरहरूलाई, एकदमै मिठो हुन्छ। यो सिजनको हाम्रो फर्स्ट गाभा हो। अब त मजाले सिजन लाग्न थाल्यो है। हामीलाई त एकदमै मनपर्छ घरमा सबैजनालाई है। मेरो बुढाको त झन् फेभरेट, मेरो पनि फेभरेट, बहिनीलाई पनि मनपर्छ। मेरो माइतीको मम्मी चाहिँ फेरि खानै हुन्न, उहाँलाई चाहिँ त्यो गाभाको डाँडो मात्र अरू तरकारीमा चलायो भने अरू तरकारी खाँदाखेरि भमिट हुन्छ होइन, एलर्जी छ मम्मीलाई चाहिँ। हामी चाहिँ मजाले खान्छौँ। र यहाँ चाहिँ गाभा केलाउँदैछु म बनाउने, किप वाचिङ है त। म चाहिँ गाभा केलाउँदैछु होइन, केलाउँदैछु भन्दा नि अलिकति केलाएर सकिसक्यो हो, बहिनीले केलाउँदै थिए र ऊ चाहिँ छोरीलाई सुताउन गए, अलिकति बाँकी छ, म केलाउँछु। एकदमै चिलाउँछ है मलाई त्यो गाभाले हातमा छोयो भने पैतालोसम्म चिलाउँछ। थोरै तेल लगाउने हातमा, अनि त्यसपछि तेल लगायो भने अलिकति कम हुन्छ। हातमा थोरै तेल लगाएर गऱ्यो भने अलिकति कम चिलाउँछ, तर चिलाउनु त म्याक्सिमम् चिलाउँछ मलाई पनि, बहिनीलाई पनि त्यस्तै चिलाउँछ। अहिले सब झल्काइसक्यो जिउ। र अब चाहिँ हामी गाभा बनाउँदैछौँ। मैले इन्डक्सनमा बनाउन थालेँ, प्रेसर कुकर बसालेँ, त्यसपछि तोरीको तेल थोरै राख्छु। र हाम्रो चाहिँ तेल तातिसकेको छ, सुकेको खुर्सानी फुराइदिउँ। र यहाँ चाहिँ मैले लसुन थिचेर राखेको छु। यो सुरुमै हजुरहरूले तेलमा लसुन फुर्याउनु भयो भनेदेखि चाहिँ एकदम मिठो टेस्ट आउँछ होइन गाभामा। सो मैले तेलमा खुर्सानी फुराएँ अनि त्यसपछि थोरै लसुन हालेर फुराउँदैछु। गाभा हालौँ, नुन राखेँ, मसला यो चाहिँ जिरा धनियाँको धुलो प्लस गरम मसला मिसाएर बनाएको छौँ हामीले। चलाइदिउँ, गोलभेडा पनि एड गरिदिउँ र थोरै पानी राखेर सिटी लगाइदिन्छु। 3-4 सिटी लागेपछि मजाले पाक्छ। उता चाहिँ हाम्रो चिकन बनेर रेडी भएको छ। यो चाहिँ गाभा बनेर रेडी भइसकेको छ। थोरै कागती निचोर्छु।
कहाँ माथि है तपाईँ फेरि सानी उठे उठै छ।
उता उतै ल
याद गर्नु है। यसो दुईजना
अहिले उदास होइन,
होइन, फेरि उठेँ अनि फेरि नि त दुईचोटि म उता जाँदा त आँखा हेरेर यसो गरेर उठेर हेर्दा रहेछु मान्छे छैन रहेछ।
छोरी पनि उतै छ। बिचबिचमा निदा मान्छे उठेर मान्छे छ भनेदेखि फेरि सुत्ने, अनि छैन भनेदेखि रुने, त्यस्तो गर्छ।
अनि मात्र यसो हेर्दा रहेछु मान्छे छैन, फेरि सुतेँ।
र खाना रेडी भइसकेको छ, गाभा सिटी लाग्दैछ, चिकन बनाउनु भएको छ बुढाले, खाना पस्किदिन्छु अब।
र म पनि खाना खान थालेँ खाना। अनि त्यसपछि यहाँ गाबा छ हामीले अघि बनाएको, मिठो भएछ गाबा। किन हाँसे? Why are you laughing?
Oh yeah?
मलाई पनि देऊ न,
पुकु तारे। र हामी चाहिँ बाहिर निस्किँदैछौँ तिनजना।
मलाई पनि देऊ न।
खास छोरीलाई उठाएर खाना खुवाउँदा ओर्दा यतिखेर भएको छ। अहिले कति 6 बज्न लागिसकेको छ। एकैछिन निस्केर आउने। फर्स्टमा भाटभटेनी जान्छौँ अनि चाबेल बजार घुमेर आउने। खास मैले तपाईँहरूलाई एउटा सरप्राइज छ भनेको थिएँ, त्यसको लागि पनि तयारी हो होइन। किप वाचिङ है त। पुकु के कता हिँडेको? तारे तारे तारे।
निन्द्रा त आउँदैन नि। अर्काले बोकेको छ, अर्काको काखमा हिँड्नु परेको छैन होइन? छैन, यही छैन।
र हामी चाहिँ निस्केको फर्स्टमा भाटभटेनी जान्छौँ अनि त्यताबाट चाबेल बजार घुम्दै घुम्दै घर फर्किने। अलिअलि सामानहरू पनि लिनु थियो छोरीको लागि पनि। खाना छोरी बाहिर हिँड्न पाएपछि मक्खै हो। आइपुग्यो। चाउचाउ किन्न आउँदा नि लिएर आउनुपर्छ, तरकारी किन्न आउँदा नि लिएर आउनुपर्छ है खाना हो भनिदेऊ न, लिएर आउनुपर्छ भनिदेऊ न।
मैले घुम्नै पाउँदिनँ त भनिदेऊ न, मैले बाहिर देख्नै पाउँदिनँ अनि फेरि भन न है। आज तिमी दुईचोटि आयो, तिनचोटि खोइ बाबासँग मासु ल्याउँदाखेरि अहिले सानीसँग।
तिनचोटि कहाँ कहाँ? एउटा मैले चाउचाउ ल्याउँदाखेरि पुकु पुकु टु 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 पुकु पुकु। कस्तो भनेको?
त्यो हाइट नभएको छैन, यो यस्तो यस्तो न यस्तो ऊ भएको होला। सर खोज्नु मात्रै छैन।
योभन्दा ठुलो साइज रहेनछ होइन।
कुन त्यस्तो सबै
यो चारवटा होइन, यो दुईटा, यो एउटा लिम।
जित्दिनँ है लानलाई।
अनि त्यसपछि लिउ लिउ लिउ, तिमीलाई नै हो, तिमीलाई नै हो ल। के अरे सनक्रिम लिने,
एउटा यो लोकल सनक्रिम चाहिरहेछ
जेलमा लिने, म्याटवाला त अस्ति मन परेन है।
जेलमा यो
ठिक छ, ठिक छ, जान ठिक छ। हामी चाहिँ भाटभटेनीबाट फर्केको, आजको जो किचनको सामानहरू लिग्यौँ अनि त्यसपछि सेटाफिलको क्रिमहरू लिगेको।
चाहिँ चाहिने
हामीले फेस वास पनि त्यही युज गरिरहेको छ अनि राम्रो छ भन्दो रहेछ कि, अनि एकचोटि ट्राई गरेर हेरौँ भनेर त्यो पनि लिएछौँ।
छोरी गाह्रो भएको
र अब चाहिँ चाबेल बजार जाँदै हो। खास ढिलै भइसक्यो, त्यही पनि अब निस्केपछि काम सकाएर घर फर्क्यौँ भनेर आँटेको। छोरीलाई हामीले त्यो हेरेको सामान त्यहाँ खासै चित्त बुझेन। खास हामी छोरीको लागि सामान हेर्न गएको होइन, छोरीलाई सरप्राइज गिफ्ट अनि हेर्न गएको, तर चित्त बुझेन। अनि त्यसपछि अब बाहिरतिर हेर्ने भनेर
छोरीको सरप्राइज होली जति चाहिँ
फर्केको।
एक दिन
पुको।
हिनाजु र म,
अनि मलाई खण्डे थाल चाहिरहेको थियो, खण्डे थाल हेरेको, तर अब बाहिर लिनु पऱ्यो, बाहिर पुग्यो होला है।
एकचोटि उता जान चाहिँ भयो जस्तो
र फर्किँदा फर्किँदै हामी चाहिँ एउटा लाफिङ पसलमा छिरेको थियौँ। यो चाहिँ चाबेल चोकको एकदमै फेमस लाफिङ रहेछ, प्लस अनलाइनमा टिकटकमा सबैतिर भाइरल भएको होइन। बहिनीलाई थाहा रहेछ अनि ट्राई गरौँ न भन्न थालेँ अनि छिरेको। एउटा सुपवाला लाफिङ अर्डर गरेको है। यस्तो पिरो हुँदो रहेछ कि यस्तो पिरो हुँदो रहेछ। मैले त खास भन्ने हो भनेदेखि लाफिङ लाइफमा सेकेन्ड टाइम ट्राई गर्दै थिएँ। फर्स्टचोटि खाँदाखेरि त सुक्खावाला खाएको थिएँ, यो चाहिँ रसवाला अर्डर गरेको। एक्सट्रिम पिरो है, कम पिरो खानेले चाहिँ फर्स्टमै कम राखिदिनु भन्नुपर्ने रहेछ, तर हामीलाई त आइडिया भएन नि त। अनि एउटा लाफिङ गराइदिनु सुपवाला भनेर गरेको, मजाको पिरो हुँदो रहेछ। अनि बहिनीले र मैले बल्ल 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 खाएर सकायौँ। हुन त नयाँ टेस्ट भयो, ठिकै नै भयो हुन त, तर दुईजनालाई भुत्याउन मुस्किल पर्यो, त्यो पनि बल्ल बल्ल सकायौँ। त्यसपछि अनि फर्किँदाखेरि छोरीको लागि केरा सकिराखेको थियो, बाटोमा एउटा पसलमा छिरेर छोरीको लागि लोकल केरा लिन भनेर थालेको। पसलमा के के भयो हजुरहरू नै हेर्नु होला है त्यो चाहिँ।
होइन नि, 150को हुन्छ भने बेच।
यो 100 भने होइन, यो 100, 150
100 रुपियाँ दर्जन। 1 2 3 4 5 6,
150 दिन्छु, भइहाल्यो नि त।
120ले। यो नानीहरू त कस्तो रहेछ है गाँठी, यो भएन त्यो भएन, कचकच पनि गरेको छ, फेरि 150 दिन्छु भइहाल्छ भन्नुहुन्छ।
यो खै
कस्तो मान्छे। एक दुई कोसा भन्दा कति छोडिदिनु त अनि?
होइन, त्यो भएन।
एक कोसा पनि मैले उ गरेको छैन।
यो त अलिक बलियो, ऊ त्यो लिएर आउनु न।
हो, केरा ताने तान्न पनि 100 रुपियाँ 120को लाने, अनि त्यही लान्न त 120को।
भयो, त्यो कालो कालो भइसक्यो अहिले।
तन न तानेछ, नाश पारिदिएछ।
छोएको पनि छैन एउटा,
अनि यत्रो केरा के ताने त? यहाँ सबै खालै घर जाने गरी।
मैले छोएकै छैन त।
100 रुपियाँ दर्जनको नराम्रो छ त लोकल केरा।
हामी चाहिँ घर आइपुग्यौँ छोरीको लागि केरा, अनि त्यसपछि
त्यत्रो पेट छ है।
बट्टाहरू मेरो यहाँ चिनी चियापत्ती हाल्ने बट्टाहरू बिग्रिराखेको थियो, सबै बिर्को फुटेको है।
एकछिन।
अनि त्यो बट्टाहरू, अनि त्यसपछि गएर सेटाफिलको क्रिम सकिराखेको थियो क्रिमहरू, त्यो लिएर आएँ। यस्तो बट्टा लिएर आएको छु। अनि छोरीको लागि लोकल केरा। खास हामी अर्कै कामले गएको, जुन मेन कामले गएको त्यो चाहिँ बिर्सेछ होइन। अनि त्यसपछि दायाँ बायाँ काम गरेर आइयो, जुन मेन कामले गएको हो त्यो चाहिँ आउँदा आउँदै अर्को ठाउँमा पनि छिर्ने भनेको बिर्सिएछ। अनि भरे केरा लिन थाल्यौँ। अनि त्यसपछि लाफिङ पनि खाएको बाटोमा होइन, त्यहाँ चाबेलमा चाबेल चोकै लिएर फेमस लाफिङ भनेर भन्यो बहिनीले। अनि त्यसपछि टेस्ट गरी हेरौँ न त भनेर एउटा मगाएको है। यस्तो पिरो के खानै नसक्ने पिरो, सुरुमै भन्नुपर्ने रहेछ पिरो कम गराइदिनु भनेर, लास्टै पिरो बल्ल बल्ल खायौँ। र अब चाहिँ घर आइपुगेका छौँ। साँझको बत्ती बाल्ने, खाना रेडी गर्ने। खाना त आज केही पनि भन्नेवाला छैन, किनभनेदेखि बहिनीलाई खाना खानै मन छैन। म र बुढा चिउरा खानु पर्ला कि जस्तो लागिरहेछ। So keep watching. र यता चाहिँ हामी खाना खान थाल्यौँ। बिहानको तरकारी बाँकी थियो, थोरै चिउरा लिएर खाँदैछौँ। बुढाले नि दिउँसो ढिलो खाजा खानुभएको हुन्छ, खाना खान खासै मन गर्नुहुन्न। बहिनी त लाफिङ खाएरै अगाइसकेको थिएँ र मैले पनि थोरै तरकारी र चिउरा लिएर बसेको छु। छोरी चाहिँ यता टिभी हेर्दैछिन्। र आजको दिन पनि हाम्रो एकदम राम्रो बित्यो। हजुरहरूको कस्तो भयो कमेन्ट गर्नुहोला। बाहिर गइरहेको थियो है, घरको सामानहरू किनेर आयौँ। खास भाटभटेनी नै हाम्रोबाट एकदम नजिकै पर्छ कि, अनि प्रायः जस्तो जे लिन नै हामी त्यहीँ गइराखेका हुन्छौँ। एक त नजिक पर्छ, अर्को कुरा अब जे चाहे पनि त्यही एकै ठाउँमा पाइने अनि सजिलो लाग्ने कि। मलाई त प्रायः जस्तो अन्त जानुभन्दा त्यतै जानै सजिलो लागिराखेको हुन्छ र प्रायः जस्तो गइराखेका हुन्छौँ। र आज पनि गएर खात्राखुत्रुको सामानहरू लिएर आएँ। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई।